समन्वय गर्ने यो संस्था खोलेको हो। भन्दाखेरि यसको उद्देश्य भनेको नै ती रोगहरू जुन नसर्ने रोग, मुटु रोग नेपालमा नियन्त्रण गर्ने अथवा कम गर्ने भन्ने उद्देश्यले यसको मुख्य उद्देश्य त्यही हो, अथवा जनतामा एउटा सचेतना फैलाउने उद्देश्यले यो खोलेको हो। साथसाथै नेपालमा पनि हस्पिटलहरू खोल्ने, हस्पिटल खोल्ने उद्देश्य हो। भन्दाखेरि यसको उद्देश्य भनेको रोकथाम र उपचार दुईटा हो। किन त भन्दाखेरि अघि नै भनिसके, हाम्रो सरले भन्नुभएको छ, prevention is better than cure. तपाईँ मुटु रोग लागिसकेपछि यो अति महँगो छ, साधारण व्यक्तिले यो उपचार गर्न सक्दैन। त्यसकारण हाम्रो काम नेपाल हृदय रोग निवारण प्रतिष्ठानको मुख्य काम भनेको के त भन्दाखेरि ती रोगबाट कसरी बच्न सकिन्छ त, कसरी चेतना फैलाउन सकिन्छ, त्यो हाम्रो काम हो। किन त भन्दाखेरि उपचार महँगो छ, उपचारभन्दा सस्तो एउटा चाहिँ सचेतना ल्याउनु हो। यो रोकथाम गर्न सकिने हो। हाम्रो यो खानपान, आहार विहार, आचार विचार भन्छौँ नि, यो कारणले यो रोग आएको हो। हामी जति पनि यो मुटु रोग भन्छौँ मुख्यतया, अझै डायबिटिज भयो, क्यान्सर भयो, होइन, त्यस्तै दम भयो, यो जुन नसर्ने रोग। विश्वमा डाटा हेऱ्यो भने झन्डै 2 करोड 10 लाखभन्दा बढी मान्छे मुटु रोगले चाहिँ मरिरहेको हुन्छ। एक नम्बरमा पर्छ विश्वमा मात्र होइन, हाम्रै नेपालमा पनि अहिलेको डाटा हेर्ने हो भने चाहिँ नेपाल पनि एक नम्बरमा अहिले मुटु रोगबाट मरिरहेका छौँ। पहिला पहिला हामी भन्थे यो मुटु रोग भनेको एउटा पुरुषलाई मात्र लाग्छ, महिलालाई कम लाग्छ अथवा महिलालाई लाग्ने, यो 50 वर्ष लागेपछि प्रेसर आउँछ, हार्ट एट्याक हुन्छ हामी भन्थे। हामी पढ्दाखेरि, मैले पढ्दाखेरि त्यही सुन्थेँ। तर अहिले नेपालको डाटा हेर्ने हो भने नेपालमा अहिले 21 वर्ष, 20 वर्ष, 21 वर्षकोलाई पनि मुटु रोग अथवा हार्ट एट्याक भएको देखिन्छ। किन यो सबै किन भइरहेछ त भन्दाखेरि मुख्यतया हाम्रो अघि नै भने आहार विहार आचार विचार, हामीले खानेमा परिवर्तन भएको छ। अघि सरले भन्नुभएको छ जस्तै जिब्रोलाई स्वाद जति पनि हुन्छ त्यो स्वास्थ्यलाई हानिकारक हुन्छ। हामी जति मिठो खान्छौँ त्यो शरीरको लागि हानिकारक हुन्छ। किन हामीले खानालाई त मिठो मिठो चाहिन्छ, त्यो कसले लिन्छ? एकछिन जिब्रोले स्वाद लिन्छ, तर लाइफमा जीवनभरि चाहिँ दुःख बेहोर्ने को त? अरू अङ्गहरूले लिन्छ। मुटु भयो, किडनी भयो, ब्रेन हाम्रो दिमाग हो, त्यसले चाहिँ असर गरिरहेको हुन्छ, त्यसले अरू विभिन्न अङ्गलाई असर गर्छ। त्यसकारण यो जुन अघि हाम्रो साथीले भन्नुभएको जस्तै ट्रान्स फ्याट भन्ने जुन छ, अहिले जति पनि स्वादिष्ट खाना हो त्यसमा ट्रान्स फ्याट हुन्छ। ट्रान्स फ्याट भनेको के त भन्दाखेरि यो चिलो हो एक किसिमको, त्यो चिलो जुन शरीरलाई हानि गर्ने। हुन त हामीले तेल, हामीले सबैले भन्छौँ तेल कुन खाने, कुन तेल खाँदा ठिक छ, घिउ खाँदा ठिक छ कि के छ, हामी भन्छौँ तेल विभिन्न ब्रान्ड हामीले विज्ञापन हेर्छौँ, त्यो विज्ञापन हेरेर हामी चाहिँ ओहो यो तेलले त के गर्ने, धाराको तेल, सनफ्लावरको तेल, सबै तेल राम्रो छ खानालाई, तर हामीले पकाउने तरिका जान्यो भने त्यो चाहिँ के हुन्छ, हानिकारक हुन्छ। जस्तो तेल उम्लेपछि त्यो एक किसिमको त्यसमा भएको जुन फ्याट छ त्यो ट्रान्स फ्याटमा परिवर्तन हुन्छ, ट्रान्स फ्याटमा चेन्ज हुन्छ, जुन कि हामीलाई असर गर्छ, शरीरको लागि असर गर्छ अथवा खराब गर्छ। जस्तो हामीले चाहिँ सेल खान्छौँ, मालपुवा खान्छौँ, अहिले के हाम्रो चाहिँ बाला के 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 थुप्रै छ। त्यस्तै अहिले हाम्रो बिस्कुट भयो, चाउचाउ भयो, जङ्क फुडहरू, तिनीहरू सबैमा ट्रान्स फ्याट हुन्छ, ट्रान्स फ्याट हुन्छ। ती ट्रान्स फ्याटले हामीलाई असर गर्ने हो। अब अर्को असर गर्ने भनेको बोसो।
एनिमल फ्याट भन्छौँ हामी। यो भेजिटेबल फ्याटभन्दा पनि एनिमल फ्याटले चाहिँ धेरै असर गर्छ, खराब गर्छ। जस्तो खसीको जुन खसी भयो, अरू मिटहरूमा हुने जुन बोसोहरू छ त्यसले खराब गर्छ। त्यस कारण चाहिँ यी कुरा चाहिँ हामीले थाहा पाउनु। यो ट्रान्सफ्याट सम्बन्धी हामी नेपाल हृदयरोग निवारण प्रतिष्ठानले धेरै लबिङ गऱ्यौँ। हामी सरकारलाई थुप्रै हामी सरकारका सचिवहरू यिनीहरूसँग हामी डिस्कसन गरेर एकदम एडभोकेसी भन्छौँ हामी, त्यो गरेर अहिले ट्रान्सफ्याट कुनै पनि खानामा ट्रान्सफ्याट घटाउनुपर्छ भनेर 2% भन्दा तल हुनुपर्छ भनेर लेखेको छ। त्यसकारण हामी प्याकेटहरू हेर्छौँ, बिस्कुटको प्याकेट हेर्नुहोस् तपाईँ, कुनै चाउचाउको प्याकेट हेर्नुहोस्, अरू जङ्क फुडका प्याकेटहरू हेर्नुहोस्, त्यसमा कि त जिरो ट्रान्सफ्याट लेखेको हुन्छ, कि त 2% भन्दा अथवा 2% भन्दा कम छ भनेर लेखेको हुन्छ। त्यो लेखाउनलाई हामी नेपाल हृदयरोग निवारण प्रतिष्ठानले थुप्रै लबिङ गर्नु पर्यो, धेरै गर्यो। किन त भन्दाखेरि यो मुटु रोगलाई अथवा मुटु रोग हुने, प्रेसर बढ्ने एउटा कारण, एउटा क्यान्सर बन्ने कारण चाहिँ यो ट्रान्सफ्याट हो भन्ने कुरा हामीले त्यो बुझाउनु पर्यो। त्यो बुझाउँदाखेरि अहिले चाहिँ हाम्रो यो के उसमा नै लेखिसकेको छ, यो के कानुनमा लेखिसकेको छ, यो यतिभन्दा कम हुनुपर्छ भनेर। त्यस कारण चाहिँ यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारण चाहिँ खानपिनमा हामीले ध्यान दिनुपर्ने। अब कुन खाना ठिक छ, कुन चाहिँ खाना बेठिक छ, हुन त हामीले अघि नै भनिसकेँ, जिब्रोले सबैले मिठो माग्छ, नुनिलो पनि माग्छ, मिठो पनि माग्छ। जति नुन बढी भयो त्यो शरीरलाई पनि बेफाइदा हुन्छ, त्यसले प्रेसरलाई पनि बढावा गर्छ, अरू विभिन्न रोग पनि गर्छ। त्यस्तै चिनीको मात्रा बढी भएमा पनि त्यही हो। अब चिनीको मात्रा भनेको चिनी मात्र नखाएर हुँदैन, एक किसिमको एउटा कार्बोहाइड्रेट भन्छौँ हामी, चामल भयो, रोटी भयो, सबै त्यो चिनी बन्यो कार्बोहाइड्रेट। हामीले खानेकुरामा चाहिँ प्रोटिन र बढी मात्रामा हुनुपर्छ। हामी के खान्छौँ? हामी कार्बोहाइड्रेट बढी भएको खाना खान्छौँ, होइन? हामी कहाँ बिरामी आउँदाखेरि अथवा सुगरका बिरामी, प्रेसरका बिरामी आउँदा के खानेकुरा खान्छौँ? खाना त सबै खानु मिल्छ, तर चाहिँ धेरै मात्रामा खानु भएन, होइन? यो पनि अब खानै हुँदैन भन्न त सकिँदैन हो। हामीले खाने भनेको दाल भात तरकारी हाम्रो नेपालीको खाना नै त्यही हो। तर हामी भन्छौँ नि, खाना भनेको चाहिँ टन्न पेटभरि खाने, त्यहाँ बस्ने ठाउँ 80% के यो पेटको स्टोम्याक भन्छ हामी, आमाशय भन्छ, त्यसमा 80% मात्र फिल हुनुपर्छ, 20% खाली हुनुपर्छ भन्छ। भन्दाखेरि फेरि खाउँ खाउँ जस्तो गरी खानुपर्छ भन्छ। हामीले अब फेरि खाइरहनु हुँदैन भन्दाखेरि शरीरलाई बेफाइदा गर्छ। यी कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अर्को यो नेपाल हृदय रोग निवारण प्रतिष्ठान धेरैजसो हामी चाहिँ धेरैजसोले के सोच्छ, यो त डक्टरहरूको संस्था हो, डक्टरहरूको संस्था, यो मेडिकल पर्सनको भन्छ। हामी होइन, यो हामी सबैजना जो समाजसेवामा लागेका छन् त्यो सबै यसमा सदस्य हुन सकिन्छ। किन हामी समाजसेवा गर्ने हो। तपाईँले एकजनाले अब जुन यहाँबाट पाएको शिक्षा भनौँ या एवारनेस भन्छौँ, चेतना हो, त्यो एकजनाले अरूलाई बटाउँदाखेरि हामीले चेन्ज गर्न सकिन्छ। हुन त मान्छेको व्यवहारमा परिवर्तन ल्याउन धेरै गाह्रो छ, थुप्रै गाह्रो छ। हामीले यो खानु हुँदैन, खानु हुँदैन कति भन्छ भने गाह्रो हुन्छ। हामी आफैमा पनि हामीले पनि चेन्ज गर्न सक्छौँ। हामी क्या हुन्छ, नलेज हुन्छ, एटिट्युड हुन्छ, प्र्याक्टिस गर्न धेरै गाह्रो छ। मान्छेमा नलेज छ, खानु हुँदैन, तर के गर्ने, कहिलेकाहीँ बाध्यता नै पर्छ खानुपर्ने, खाइन्छ, तर एक दुईचोटि खानेमा त्यो असर गर्ने होइन। हामी कन्टिन्यू सधैँ खाने। अहिले धेरैजसोको हामी हेर्ने हो भने के हुन्छ, लिपिड प्रोफाइल भन्छ, कोलेस्ट्रोल सबैले आउँछ, कोलेस्ट्रोल जाँच्नु पऱ्यो, कोलेस्ट्रोल बढी छ, कोलेस्ट्रोल जाँच्नु पऱ्यो भन्छ, कोलेस्ट्रोल बढेको हुन्छ। किन? हामीले खानेकुरामा त्यो भएको कारणले परिवर्तन। त्यस कारण चाहिँ यो कुरामा हामी ध्यान दिनुपर्छ, एउटा त खानेकुरामा। अब नेपाल अघि भने नेपाल हृदय रोग निवारण सबै हामीले 75 जिल्लामा, 77 जिल्लामा हाम्रो संस्था छ। हामी प्रत्येक जिल्लाहरूमा त हाम्रो संस्थाहरूले यस्तै काम गरिरहेको हुन्छ। हुन त हाम्रो काभ्रे शाखा सम्पूर्ण संस्था शाखाहरूमध्ये एउटा एकदम कार्यक्रमहरू गर्ने संस्थामा एक नम्बरमै पर्छ जस्तो लाग्छ। किनभने पोहोर साल हो कि कहिले चाहिँ एकदम राम्रो काम गरे बापत हामीले केन्द्रबाट पुरस्कृत पनि भएको संस्था हो। त्यस कारण चाहिँ यो संस्थाले थुप्रै काम गरिरहनु भएको छ, एउटा एवारनेसको काम गरिरहनु भएको छ। यहाँ मैले विभिन्न यसमा अघि हेरेँ, विद्यार्थीहरूमा एवारनेस गर्ने कार्यक्रम गरेको छ। त्यस्तै बच्चाहरूको मुटु परीक्षण गर्ने कार्यक्रमहरू गरिरहेका छन्। त्यस्तै अरू विभिन्न स्वास्थ्य शिविरहरू गरिरहेका छन्। हामीले यो गर्नु नै ठुलो कुरा हो। हामीले एउटा होर्डिङ बोर्ड कुनै ठाउँमा एउटा होर्डिङ बोर्ड राख्ने र त्यसबाट धेरै चेतना फैलाउन सक्छौँ। एउटा उदाहरणको लागि हामीले यो बच्चाहरूमा हुने रुमेटिक हार्ट डिजिज, बाथ मुटु रोग अहिले नेपालमा थुप्रै कम गरिएको छ। हाम्रो संस्था झन्डै झन्डै यो नेपाल हृदयरोग निवारण प्रतिष्ठानको बाल हृदय बचाउ कार्यक्रम अन्तर्गत हामी झन्डै झन्डै 68 जिल्ला पुगिसकेका छौँ। 68 जिल्लामा हामी स्क्रिनिङ गरिसकेका छौँ। झन्डै झन्डै 3.5-4 लाख विद्यार्थीहरूको स्क्रिनिङ गरिसकेका छौँ। 500भन्दा बढी ती बच्चाहरूको चाहिँ मुटुको अपरेसन गरेर उनीहरूको ज्यान चाहिँ जोगाइदिएका छौँ। थुप्रैलाई हामी औषधि सिधै दिइरहेका छौँ, खाइरहेका छौँ। हामीले गएर गाउँ गाउँमा गएर हामीले पत्ता लगाएर त्यो चाहिँ उनीहरूलाई औषधि खाएर उनीहरूको चाहिँ मुटुलाई चाहिँ अब नोक्सान हुनुबाट बचिरहेको छ, जसले गर्दाखेरि उनीहरूको ज्यान चाहिँ जोगिरहेको छ। किनकि हाम्रो काम त्यो हो। हामी हरेक वर्ष विभिन्न जिल्लामा जान्छौँ। अब केही अब यो वैशाखतिर हुन त यो चैत्रमा जाने, अस्ति फागुन चैत्रमा जाने, अस्ति चुनाव र यो उसको कारणले गर्दाखेरि हामी जान सकेनौँ। अहिले यसपछि हामी सङ्खुवासभा, भोजपुर, उदयपुर, धनकुटा उता जाने प्लान थियो, तर जान सकेका छैनौँ। अब यो वैशाखमा हामी जान्छौँ, त्यहाँ पनि थुप्रै झन्डै झन्डै हामी 20,000 विद्यार्थीहरूको हामी स्क्रिनिङ गर्छौँ। यदि ती विद्यार्थीहरूमा यदि रोग पत्ता अपरेसन गर्नुपर्ने छ भने हामी अपरेसन गरिदिन्छौँ, सिधै गरिदिन्छौँ। हाम्रो नेपाल हृदयरोग निवारण प्रतिष्ठानको मुख्य काम हामी पैसा भएर होइन कि हामी अरूबाट नै पैसा लिन्छौँ। जस्तै हाम्रो केन्द्रमा थुप्रै अक्षय कोष राखेका छन्, सबैले अक्षय कोष स्थापना गरेको छ। झन्डै झन्डै 3 करोडभन्दा बढी अक्षय कोष छन्। यो हाम्रो बाल हृदयरोग बचाउ अक्षय कोषले अस्ति भर्खर चाहिँ हामीले 2 करोड पुर्याउने भनेर विगत 2 वर्ष अगाडि हामी 1 करोड पुर्याउने अनि यो वर्ष चाहिँ हामी 2 करोड पुर्याउने भनेर अस्ति पुर्याइसकेका छौँ अक्षय कोष। त्यसको ब्याजले हामी अघि भने जस्तै विभिन्न जिल्लामा गएर हामी काम गर्छौँ। अहिले त यो ब्याज कम भएर हामीले चाहिँ काम गर्न धेरै गाह्रो भएको छ, किन बाहिर जानलाई त खर्च पनि चाहियो, त्यो खर्चको लागि चाहिँ हामी त्यो स्थापना गरेका छौँ। त्यस्तै विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो नाममा र आफ्नो स्वर्गीय आमा बुबाको नाममा पनि एउटा अक्षय कोष स्थापना गरेको हुन्छ। ती अक्षय कोषको ब्याजले कुनै पनि उपचार गर्न गाह्रो भएको छ, जस्तो गङ्गालालमा या कुनै ठाउँमा उहाँहरूले चाहिँ उपचार गर्न सकेको छैन भने हामी कहाँ पठाइदिन्छ। हामीले सक्ने जति हामी उहाँलाई चाहिँ त्यो अक्षय कोषमा ब्याजबाट उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ। त्यो पनि एउटा समाजसेवा हो, किनभने उहाँले अक्षय कोष राख्नुभयो, हामी एउटा मिडिया जस्तै बिचमा बसेर एउटा अक्षय कोष राख्ने र अर्को चाहिँ बिरामीलाई हामी सेवा गर्ने हामी संस्थाको रूपमा काम गर्छौँ। यस्तै यो नेपाल हृदयरोग निवारण काभ्रे शाखालाई पनि त्यस्तै अक्षय कोष राखेर विभिन्न सेवाहरू गरिरहनु भएको छ, उहाँहरूलाई पनि त्यो राम्रो काम हो, त्यसको लागि धन्यवाद। त्यसकारण अन्तमा हाम्रो यो नेपाल हृदयरोग निवारण प्रतिष्ठानको मुख्य उद्देश्य भनेको नै नेपालमा यो मुटु सम्बन्धी रोग घटाउने, जनचेतना फैलाएर घटाउने हाम्रो मुख्य काम हो। हामी उपचार पनि गर्छौँ, जस्तो हाम्रो यो जुन अहिलेको गङ्गालाल हृदयरोग केन्द्र स्थापना हाम्रो नेपाल हृदयरोग निवारण प्रतिष्ठान हाम्रै संस्थाको अगुवाईमा पहलमा नै स्थापना भएको हो। त्यसकारण हामी त्यस्तो उपचारात्मक कार्यमा पनि गर्छौँ, तर उपचारभन्दा हामी चाहिँ के गर्छौँ भन्दाखेरि सचेतना फैलाउने काममा हामी धेरै गर्छौँ। हामी धेरै जहाँ तपाईँहरू हुनुहुन्छ, यहाँ पत्रकारहरू पनि हुनुहुन्छ, यहाँ त यस जुन अहिले धड्कन भन्ने जुन पत्रिका निस्केको छ, यसमा लेखहरू थुप्रै राम्रा राम्रा लेखहरू छन्। यी लेखहरू कुनै पत्रिकामा मात्रै हप्ताको एकचोटि प्रकाशन गरिदिनु भएको भए के हुन्छ, यो त सबैको हात हातमा त पुग्न गाह्रो हुन्छ, तर त्यो लेख त्यो पत्रिका त के हुन्छ, हरेक घर घरमा पुग्न सक्छ र सबैले पढ्न सक्छ। त्यसकारण त्यति मात्र गरे पनि त्यो हाम्रो एउटा हामीले जनताको सेवा गरेको जस्तो नै मान्छौँ हामी। किनभने यसमा एकदम राम्रा लेखहरू छन्, थुप्रै लेख कति राम्रा छन्, यो हरेक लेखहरू राम्रा छन्। त्यसकारण यो लेखलाई पनि एउटा एफएममा बजाइदिने, या त कुनै पत्रिकामा एउटा प्रकाशित गर्न लगाएमा के हुन्छ, यो प्रत्येक जनताको हातमा पुग्छ। उहाँहरूले त्यसबाट आफ्नो शिक्षा पाउँछ, आफ्नो आहार विहार आचार व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ र हाम्रो हुन्छ र हाम्रो नेपाली जनताको चाहिँ के हुन्छ, एउटा मुटु रोग हुनबाट एउटा कम हुन्छ र बच्नबाट सहयोग गर्छ भन्ने मैले आशा लिएको छु। अन्तमा यो नेपाल हृदयरोग निवारक कार्यशाखाको जुन 32औं स्थापना दिवस र 31औं वार्षिक साधारण सभा सफलताको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।